अगाडि नबढाउनु है साथी, कोही पनि। मोबाइल।
नमस्कार, नमस्कार। ल।
दोस्रो कार्यकाल सम्हाल्नका लागि नवनियुक्त कार्यकारी निर्देशक कुलमान घिसिङ आइपुग्नु भएको। नेपाल विद्युत प्राधिकरणमा।
ल, बिस्तारै सर्दिनु।
कर्मचारी र सञ्चारकर्मीको ठुलो भिड देख्न सकिन्छ।
सेकेन्ड इनिङ्स।
त्यहाँ फुल बोकिदिनु, फुल पक्रिदिनु।
सर्दै जाउँ है, सर्दै जाउँ।
नमस्ते sir, congratulations sir, best wishes.
निकै ठुलो भिड छ दर्शकवृन्द, कर्मचारी।
बत्ती खिच्यो क्या?
अब क्यामेरा यतै बस्नुहोस् है, क्यामेरा यतै बस्नुहोस् है। माथि हलमा तपाईँहरूलाई
दोस्रो कार्यकाल सम्हाल्नका लागि नवनियुक्त कार्यकारी निर्देशक कुलमान घिसिङ आफ्नो कार्यकक्षतर्फ अगाडि बढ्दै हुनुहुन्छ पदभार ग्रहणका लागि।
माथि गइदिनु होला पत्रकार।
मास्क साथी, अगाडि नजाउँ न।
मेरो गाडी गयो नि त।
ठिक छ, त्यति लाउनु न।
लाइट बाल्ने भए अहिले बालिदिनु होइन, पछि त नबाल्ने।
ए अगाडि गयो।
न त यतै फर्कनु पऱ्यो, यतै फर्किनु पऱ्यो हो त्यसरी।
यो के सम्बन्धी प्रस्तावमा चाहिँ सरको सिग्नेचर चल्यो?
पुल्चोक क्याम्पससँग हाम्रो ट्रेनिङ सेन्टर हो। रिसोर्ट चाहिँ मेन पावरको क्यापेसिटी बिल्डिङको लागि।
हस्, धन्यवाद।
होइन, हामी माथि जाँदैछौँ।
माथि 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 हलमा छ कार्यक्रम।
डिटेल चाहिँ माथि राख्नु
माथि सबै।
ओ साथी, के गरे यो नदेखाउन यार।
अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ र म यसलाई ढिलो नगरिकन नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक श्री कुलमान घिसिङज्यूलाई आफ्ना भावी योजना र गन्तव्यसहित सम्पूर्ण कर्मचारीलाई मार्गदर्शन मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
सर,
बस्नु छ, बस्नु।
तपाईँ बस्नु नहोला।
नउठ्नु है, नउठ्नु। तपाईँ उठ्यो भने त गइगयो नि हामी त अहिले।
विश्वजीलाई धन्यवाद।
हामी चाहिँ बस्न पर्ने हुन्छ नि।
सर्वप्रथम म आज मेरो पुनर्नियुक्ति भन्नुहोस्, यो दोस्रो कार्यकालमा यो पदभार ग्रहण गर्न आउँदाखेरि यति पत्रकार साथीहरू आएर फ्रन्ट लाइनमा तपाईँहरूले स्वागत गरिदिनु भयो, त्यसको लागि पत्रकार साथीहरूलाई पनि धन्यवाद र सम्पूर्ण मेरा कर्मचारी साथीहरू, प्राधिकरणका उपकार्यकारी निर्देशकज्यूहरू सबैलाई म मेरो हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
कतिको क्यामेरा भइरह्यो यार, आफ्नो क्यामेरा बुझ्दैन यार, म त्यही गर्छु अनि खतम हुन्छ।
वास्तवमा अघि हाम्रो लेखनाथजीले भनिसक्नु भएको छ, पहिलोचोटि स्वागत गर्ने पनि उहाँ नै पर्नुभयो, विदाई गर्ने पनि उहाँ नै पर्नुभयो। मेरो छोटो कार्यकाल पछिको छोटो एमडी पनि उहाँले नै चलाउनु भयो, राम्रो चलाउनु भयो भन्ने सुनेको छु होइन। र त्यसपछि फेरि स्वागत गर्ने पनि उहाँ नै पर्नुभयो र उहाँसँग मैले धेरै काम गर्ने मौका पाएँ र यहाँ उपस्थित सम्पूर्ण कार्यकारी उपकार्यकारी निर्देशकज्यूहरू सबैसँग जुन हिसाबले मैले पहिलो कार्यकाल बिताएँ, एउटा टिम वर्क जुन भयो, राम्रो टिम बन्यो, त्यसले हामीले केही उपलब्धि यो इनर्जी सेक्टरमा हासिल गऱ्यौँ। त्यसको साथसाथै यहाँ सम्पूर्ण प्राधिकरणका करिब ज्यालादारीसहित 15,000 कर्मचारी साथीहरूले हाम्रो म्यानेजमेन्ट टिमलाई जुन सहयोग गर्नुभयो र कर्मचारी ट्रेड युनियनका साथीहरूले जुन किसिमले सहयोग गर्नुभयो त्यो एकदमै उल्लेख्य सहयोग थियो र त्यो सहयोगकै कारणले हामीले प्राधिकरणको एउटा हाइट उचाइ माथि लान सम्भव भयो। त्यसको साथसाथै नेपाल सरकारका प्रधानमन्त्री लगायत सचिव, हाम्रा बोर्ड मेम्बर, सायद केही बोर्ड मेम्बरहरू त हाम्रो सुरुदेखि नै हामी कन्टिन्यू छौँ, अहिले पनि हुनुहुन्छ। आजको कार्यक्रममा बोर्ड मेम्बर साथीहरूलाई पनि खबर नभएको जस्तो लाग्यो। वास्तवमा मैले नै भनेको थिएँ, यो कोभिडको कारणले सानो यो अफिसमै तलको चाहिँ सानो हलमा हाम्रो उपकार्यकारी निर्देशकज्यूहरूलाई बोलाउने, ट्रेड युनियनका अध्यक्षज्यूहरूलाई मात्रै राखेर केही सानो कार्यक्रम गरौँ, यो कार्यक्रम नगरौँ भनेर मैले भनेको थिएँ। उहाँहरूको चाहिँ व्यवस्थापनले सम्भव भएन जस्तो लाग्यो र वास्तवमा यो पत्रकार साथीहरू पनि धेरै उपस्थित हुनुभएको र यहाँ थोरै मात्र जम्मा गर्दा पनि धेरै उपस्थिति भएको हुनाले सम्भव भएन भन्ने कुरा आयो। त्यो भएको हुनाले हामी माथि अहिले उभिएर अलिकति रिस्क मोलेर भए पनि हामी यहाँ बसिरहेका छौँ। कोभिडको कारणले हामी सतर्क हुनुपर्छ, सधैँ नै सतर्क हुनुपर्छ। अब आज जुन हिसाबले म यहाँ आएको छु, नेपाल सरकार मन्त्री परिषदको जुन निर्णय अनुसार 4 वर्षको लागि भनेर मलाई जुन कार्यभार तोकिएको छ र निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रजीलाई पनि 4 वर्षको नियुक्ति चाहिँ ऊर्जा तथा जल शक्ति आयोगको वास्तवमा त्यसको गठन आदेशै परिवर्तन गरेर पूर्णकालीन सदस्यको रूपमा र यहाँ खाइपाई आएको तलब भत्तासहित विशेषको श्रेणीमा उहाँलाई पनि 4 वर्षको नियुक्ति दिएको छ। सायद नेपाल सरकारले उहाँको पनि सम्मान गरेकै जस्तो लाग्छ। Right man in right place भन्दाखेरि उहाँको जुन जुन किसिमको विज्ञता, जुन टेक्निकल विज्ञता वेक्समा चाहिन्छ, त्यो ठाउँ उहाँको लागि उपयुक्तै जस्तो लाग्छ। यो ठाउँ उहाँको लागि उपयुक्त छैन भनेको पनि होइन मैले। उहाँहरूले अहिले म जुन ठाउँमा उपस्थित भएको छु, हिजोका सम्पूर्ण निमित्त भएर चलाउनु भएका र कार्यकारी निर्देशक भएर जुन चलाउनु भएको छ, केही गल्ती भएको, केही गलत बाटोतिर गएको छ भने त्यसलाई सच्याउने र राम्रा काम भएको छ भने त्यसलाई निरन्तरता दिँदै अगाडि बढ्ने नै मेरो काम हुनेछ। र म कसैको पनि यहाँ आएर विरोध गर्ने भन्दा पनि आगामी दिन कसरी जाने भन्ने कुरा नै मेरो पहिलो काम हुनेछ। हामी सबैले प्रयास गरेकै हुन्छौँ। प्रयास गर्दा गर्दै कसैको प्रयास सफलतातिर जान्छ, कसैको प्रयास अलिकति सफलता उन्मुख नहुन पनि सक्छ। म्यानेजमेन्ट एन्ड लिडरसिप भनेको अलिकति फरक पनि हुन्छ। व्यक्ति व्यक्तिमा टिम बिल्डिङ प्रोसेसमा टिमको स्पिरिट, टिमलाई मोबिलाइज कसरी गर्ने, मोटिभेट कसरी गर्ने भन्ने कुराहरूमा फरक हुनसक्छ। त्यसले रिजल्टमा फरक ल्याउन सक्छ। त्यो भएको हुनाले कुन ठाउँमा कुन व्यक्ति लिडरसिपमा उपयुक्त भन्ने कुरा चाहिँ हामीले माथिदेखि नै हेर्नुपर्ने हुन्छ। सबैले आफ्नो क्षमता अनुसार काम गरेकै छ, उहाँलाई सम्मान दिनैपर्छ। जसले आजसम्म जे जे चाहिँ उपलब्धि हासिल गर्ने काम गर्नुभएको छ सबैलाई म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा हामी कसैको पनि चाहिँ कुरा काट्ने र कसैको बारेमा हामी टिका टिप्पणी गर्ने भन्दा पनि अगाडि कसरी बढ्ने भन्नेतिर अगाडि जाउँ। त्यो नै हाम्रो लागि विद्युत प्राधिकरणको लागि एकदमै महत्त्वपूर्ण कार्य हुनेछ। र मेरो वास्तवमा पर्सनल कुरा गर्ने हो भने मैले यो सेकेन्ड इनिङ, यो दोस्रो कार्यकालको लागि जुन हिसाबले मैले स्वीकारेर आएको छु, ठुलो चुनौती स्वीकारेर आएको छु। वास्तवमा मेरो व्यक्तिगत जीवनमा यो जति चुनौती मलाई लाग्छ अरू हुने छैन। म यसो सोध्छु, वास्तवमा मलाई यो दोस्रो चाहिँ कार्यकालमा आउनै पर्छ भन्ने मलाई त्यस्तो पनि थिएन। तर के हो भने प्राधिकरणको आवश्यकता, सरकारको पनि जिम्मेवारी चाहिँ दिने जुन किसिमको कुरा आयो र आम पब्लिकको हिजो म बाहिर जाँदै गर्दा पनि अहिले पनि आम जनमानसमा जुन किसिमले मलाई विद्युत प्राधिकरणमा एकचोटि आएर यो प्राधिकरणलाई फेरि पनि अगाडि बढाउनु पर्यो भन्ने जुन जन अपेक्षा होइन, त्यसले गर्दा पनि मैले यो ठुलो रिस्क लिएको छु। मेरो व्यक्तिगत जीवनमा योभन्दा चुनौती सायद नहोला। त्यो भएको हुनाले यो चुनौतीलाई मैले लिएर अगाडि आएको छु। यो चुनौती भनेको म एक्लैले गर्न सक्ने चुनौती होइन। हामी सबै एउटा नयाँ टिम, नयाँ जोस जाँगरका साथ अगाडि बढ्नुपर्छ। सायद हिजोको टिमका साथीहरू धेरै रिटायर भइसकेको पनि छ, कोही साथीहरू रिटायर हुने चरणमा पनि छ। अब एक महिनाभित्रै पनि हाम्रो कोइरालाजी रिटायर हुँदै हुनुहुन्छ र केही साथीहरू रिटायरमेन्टको प्रोसेसमा पनि हुनुहुन्छ। भए पनि संस्था कन्टिन्यू चल्नुपर्छ। संस्थाका तलका साथीहरू जुन यङ इनर्जेटिक साथीहरू हुन्छ, त्यो साथीहरूको एउटा टिम बन्नुपर्छ। त्यो टिम वर्कले नै काम गर्नुपर्छ। हामी कसैको टिका टिप्पणी भन्दा पनि, म्यानेजमेन्टको टिका टिप्पणी भन्दा पनि अगाडि कसरी बढ्ने, प्राधिकरणको हाइट अझै पनि माथि कसरी लान सकिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। आज विद्युत प्राधिकरण भनेको देशभरि मात्रै होइन, विश्वका नेपाली जनताले विद्युत प्राधिकरण भनेर चिनेको छ। हाम्रो कारणले हो। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको बारेमा प्रधानमन्त्रीको पोस्टमा भन्दा पनि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा चाहिँ को हुनुपर्छ भन्ने जुन चर्चा भएको छ, त्यो तपाईँ हामीले नै गर्दा भएको छ। त्यो भनेको विद्युत प्राधिकरणको एउटा हाइट बढ्नु हो। आज म विद्युत प्राधिकरणमा आएर तपाईँहरूसँग बोल्दै गर्दाखेरि मेरो मात्रै होइन, मैले मात्रै क्रेडिट लिने होइन, आम तपाईँहरूले क्रेडिट लिने हो, तपाईँहरूको शिर उच्च हुने हो, विद्युत प्राधिकरणको शिर उच्च हुने हो र त्यो उच्च राख्नलाई हामी आगामी दिनमा अगाडि बढ्नुपर्छ। अब।